सबैलाई आश्रय दिने हाम्रा दर्शक तथा श्रोताहरूलाई हामी हाम्रो छहारीको छोटो परिचय दिनेछौँ। हाम्रो छहारी एउटा सामाजिक अभियान हो जसको सुरुवात मुम्बईबाट भएको थियो सन् 2019 को फरवरी महिनाको 23 तारिकदेखि। हजुरहरूलाई विदित नै छ, मुम्बई महानगरीमा दीर्घ दिनदेखि अथवा अस्थायी रूपमा बसोबासो गरेर आइरहेका भारतवर्षका विभिन्न राज्य अनि छिमेकका नेपाली भाषीहरू छन्। यसरी नै भारतको यो प्रमुख औद्योगिक अनि व्यापारिक नगरमा अल्पकालका लागि हाम्रा मानिसहरू पुग्ने गर्दछन्। भारतका विभिन्न स्थानहरू दार्जिलिङ पहाड, तराई, डुवर्स, सिक्किम, देहरादुन, भाग्सु, उत्तर पूर्वाञ्चल लगायत छिमेकी राष्ट्र नेपाल, भुटान, म्यानमार आदिबाट हाम्रा मानिसहरू विभिन्न कारणले त्यहाँ जाने गर्छन्। ती कारणहरूमा मुख्य हुन् बिमारी वा रोगीका सहयोगीका रूपमा अथवा विभिन्न रोगहरू विशेष गरी क्यान्सर आदिको उपचारार्थ। रोजगारको खोजीमा हाम्रा युवाहरू महानगरी मुम्बईमा आफ्नो रोजीरोटीको खोजीमा धेरै पुगेका छन्, जो मसिना खुद्रा कामधन्दादेखि लिएर आफ्नो व्यापार व्यवसाय चलाउने गर्दछन्। विद्यार्थीका रूपमा शैक्षिक वा व्यावसायिक संस्थान वा तालिम केन्द्रहरूमा भर्ती लिनका लागि, प्रतियोगितात्मक परीक्षामा भाग लिनका लागि हाम्रा विद्यार्थीहरू मुम्बई पुग्दछन्। प्रतिभा वा कलाकारका रूपमा विभिन्न रियालिटी सो आदिमा भाग लिन अथवा फिल्म उद्योगमा आफ्नो भाग्य अजमाउनका लागि सङ्घर्ष गर्न पनि हाम्रा युवाहरू त्यहाँ पुग्दछन्। खेलाडी वा साहित्यकारका रूपमा विभिन्न खेल प्रतियोगिता वा साहित्यिक कार्यक्रममा अंशग्रहण गर्नका लागि हाम्रा प्रतिनिधिहरू मुम्बई जाने गर्दछन्। सरकारी सेवकका रूपमा सरकारी वा गैर सरकारी विभागमा कर्मको सिलसिलामा स्थानान्तरण भएर वा दौडाहामा हाम्रा मानिसहरू मुम्बई पुग्ने गरेका छन्। व्यापारीका रूपमा विभिन्न साना ठूला व्यापारिक सरसामानहरू किनबेचका लागि हाम्रा मानिसहरू मुम्बई धाउँदछन्। संस्था वा संगठनका प्रतिनिधिका रूपमा विभिन्न गोष्ठी, सभा आदिमा भाग लिनका लागि हाम्रा नेपाली भाषीहरू मुम्बई पुग्दछन्। पर्यटकका रूपमा तीर्थव्रतका लागि शिरडी, शनि मन्दिर, नासिक आदि स्थानको दर्शन गर्न, साथै पर्यटनका लागि गोवा, पुणे, औरङ्गाबाद, गुजरात आदि स्थान घुमघाम गर्नलाई पनि हाम्रा मानिसहरू मुम्बई पुग्ने गर्दछन्। यसका साथै अन्य यस्ता धेरै कामकाज लिएर हाम्रा साधारण मानिसहरू मुम्बई पुग्नुपर्ने हुँदछ। जस्तै अन्तर्राष्ट्रिय हवाई जहाजको यात्रा गर्नुपर्दा ट्रान्जिट यात्रीका रूपमा, दुई चार दिनका पाहुनाका रूपमा इत्यादि। तर उपर्युक्त उद्देश्यहरूमा धेरै जस्ता हाम्रा दाजुभाइ दिदीबहिनीहरू रोग उपचारका लागि नै त्यहाँ पुग्नुपर्ने हुन्छ। यसमा पनि भनौँ भने त्यहाँको टाटा मेमोरियल अस्पतालमा क्यान्सर रोगकै निरीक्षण, जाँच पडताल र उपचारका लागि हाम्रा रोगीहरू मुम्बई नपुगी धर छैन। हाम्रा यस्ता मानिसहरू साधारणतया आर्थिक रूपले विपन्न अथवा मध्यम वर्गीय हुँदछन्। यो कुरा सबैलाई थाहा छ, मुम्बईमा आवासको धेरै नै असुविधा हुन्छ। मुम्बई जस्तो महँगो स्थानमा बस्ने ठाउँको अभाव हुँदा रोगको उपचारार्थ पुग्ने हाम्रा मानिसहरूले धेरै आर्थिक कठिनाई भोग्नु पर्दछ। आफ्नो गच्छे अनुसारको बस्ने ठाउँ नपाउँदा हाम्रा रोगी तथा रोगीसित पुगेका सहयोगीहरूले धेरै कठिनाई भोग्नु परेको, फुटपाथतिर सुत्नु परेको, रुपियाँ पैसामा ठगिनु परेको, कुतत्वहरूका हातमा परेर चेलीबेटीहरूले यातना सहनु परेको घटना पनि सुनिन्छ। यति मात्र होइन, उनीहरूले डाक्टरको एपोइन्टमेन्ट मिलाउनु, उपचारबारे उचित सूचना पाउनु, त्यहाँका बाटाघाटा, उपचारमा लाग्ने सम्भाव्य खर्चपात, गरिबी रेखा मुनिका रोगीहरूले पाउने सहुलियतहरू, रेल हवाई जहाजका टिकट बुकिङ आदिबारे सही जानकारी नहुँदा पनि धेरै असुविधा परेको सुनिन्छ। यसै परिस्थितिलाई मध्यनजर गरेर थालिएको अभियान हो हाम्रो छहारी। मुम्बईमा स्थायी अनि अस्थायी रूपले रहेर आइरहेका नेपाली भाषीहरूले महिनामा एकपल्ट भेटघाट गर्ने कार्यक्रम बसी बियालोको सुरुवात गरेका थिए 2018 को मई महिनादेखि।
यस भेलामा साहित्यिक, सामाजिक आदि विषयहरूदेखि लिएर सांस्कृतिक कार्यक्रमहरूको आयोजना हुने गर्दथ्यो। महानगरीको व्यस्ततालाई पन्छाएर पनि बसी बियालोमा त्यहाँका विभिन्न स्थानका जाति सचेत व्यक्तिहरू मासिक रूपमा जमघट गरेर विभिन्न विषयहरूमा विचार विमर्श गर्ने गर्दथे। हाम्रो छहारीमा रूपान्तरित हुँदासम्म नियमित उपस्थिति दिने ती स्थानीय प्रमुख व्यक्तिहरू थिए सामाजिक कार्यकर्ता तथा सङ्गीतकार श्री कमल सिंह, समाजसेविका श्रीमती सकुन कमल सिंह, कर्मठ सामाजिक कार्यकर्ता श्री विकास दुतराज लगायत श्री रामसिंह तिरुवा, लक्ष्मी थापा अनि अन्य। अर्कातिर आफ्नो जागिरको सिलसिलामा त्यतिखेर मुम्बईमै रहिरहेका भारतीय जलसेनाका अधिकारीहरू श्री केशव सापकोटा, श्री विपेन दाहाल, श्री ठाकुर अधिकारी आदिको बहुमूल्य योगदान र भूमिकाको कारण मुम्बईमा हाम्रो छहारीको स्थापना हुन सक्षम बनेको थियो। यसरी नै अस्थायी रूपमा मुम्बई पुगेका कालेबुङका हिरा छेत्री अनि स्वस्तिका छेत्री पनि यस काममा लागि परेका हुन्। आज अन्य सक्रिय सदस्यहरू श्रीमती अनिता राणा, श्री कमल कार्की, श्री रामजी शिवकोटी आदिको संलग्नताले धेरै सहयोग पुगिरहेको छ। हाम्रो छहारी एउटा सामाजिक अभियान भए तापनि यसलाई सरकारी नियम अनुसार पञ्जीकरण गर्नुपर्ने अनिवार्यता रहेको कारण नेपाली गोर्खा सेवा समिति नाममा प्रशासनिक रूपमा 30 अप्रेल 2019 देखि दर्ता गराउन त्यहाँका कार्यकर्ताहरू सक्षम बनेका थिए। उक्त माउ संस्था नेपाली गोर्खा सेवा समितिमा मूलत 9 जना नेपाली भाषी महिलाहरूलाई पदाधिकारीका रूपमा चयनित गरेर हाम्रो छहारीले हाम्रो समाजमा नारीहरूको अग्रणी भूमिका रहेको उदाहरण प्रस्तुत गर्दै महिला प्रधान समाज निर्माणको एउटा नयाँ दर्शन जनमानसमा पेश गरेको थियो। मुम्बईमा हाम्रो छहारीको सुरु गर्ने निर्णय भएपछि कर्मठ संस्थापकहरू श्री कमल सिंह, श्रीमती सकुन सिंह अनि श्रीमती स्वस्तिका छेत्रीको टोलीले यस भेग अथवा सिलिगुडी, दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक, डुवर्स, सिक्किमका विभिन्न स्थानहरूको भ्रमण गरेर स्थानीय समाज सचेत व्यक्तिहरू अघि यसबारे अपिल गर्दै लगातार सभाहरूको आयोजना गरेका थिए। यसरी हप्ता 10 दिनको समयमा दर्जनौं सार्वजनिक अनि कोठे बैठकहरूको आयोजना गरेर यी तीनजनाले मुम्बईको छहारीको घडेरी खनेका थिए। तिनीहरूले अथक परिश्रम गरेर आम मानिसहरूलाई सम्झाउने, आश्वस्त गराउने काम गरेपछि यस भ्रमणकै अवधिदेखि नै समाजका विभिन्न तब्काका मानिसहरू छहारीसित जोडिन थालेर आर्थिक अनि सामग्री दान गर्न अघि सरेका थिए। यसरी संग्रह गरिएको अर्थको सहयोगले नै मुम्बईको कुर्ला नामक स्थानमा 15 अगस्त 2019 का दिनदेखि हाम्रा रोगीहरूले सानो 5 कोठे आश्रयको रूपमा हाम्रो छहारीको पहिलो आश्रममा ओत लाग्न पाएका हुन्। यसरी हाम्रो छहारीको अपिल सुनेर समाजका विभिन्न वर्गका महानुभावहरूले आफ्नो गच्छे अनुसार यस अभियानमा आर्थिक सहयोग गरेका थिए। ती महानुभावहरूले छहारीसित दाता, डोनर, प्रमुख संरक्षक, चिफ पेट्रोन, संरक्षक, पेट्रोन, प्रमुख सल्लाहकार, चिफ एडभाइजर, सल्लाहकार, एडभाइजर, संस्थापक सदस्य, फाउन्डर मेम्बर, सहयोगी सदस्य, एसोसिएट मेम्बर, आजीवन सदस्य, लाइफ मेम्बरका रूपमा रकम दान गरेका थिए भने अन्य वर्गमा समर्थक सदस्य, सपोर्टिङ मेम्बर, साधारण सदस्य, जेनरल मेम्बर, शुभचिन्तक बनेर वेलविशर, सांगठनिक सदस्य, अर्गनाइजेसनल मेम्बर, साथै स्वयंसेवी सदस्य, भलिन्टियर मेम्बर बनेर पनि धेरैजनाले सहयोग पुर्याएका थिए, जो आज पनि यथावत छ। अनि यो संख्या दिन प्रतिदिन वृद्धि भएर आजसम्म 550 भन्दा धेरै महानुभावहरूको नाउँ छहारीको रजिस्टरमा दर्ता भइसकेको छ। उल्लेखनीय विषय के छ भने हाम्रो छहारीसित गाँसिने अधिकतर सदस्यहरू महिलाहरू छन्, जसमा समाजका सबै तब्काका व्यक्तिहरू रहेका छन्। साहित्य, भाषा, शिक्षा, स्वास्थ्य, संगीत, अभिनय, क्षेत्रीय राजनीति, राष्ट्रिय राजनीति, नाटक, प्रशासनिक सेवा, सौन्दर्य, कला, पत्रकारिता, कृषि, समाजसेवा, विज्ञान, व्यापार, व्यवसाय, खेलकुद आदि सबै क्षेत्रका नेपाली भाषी नारीहरूको संलग्नता रहेको हाम्रो छहारीमा आज पनि देश विदेशबाट महिलाहरू लगातार जोडिँदैछन्। अन्य सदस्यहरूमा पनि केवल भारतका विभिन्न राज्य र नेपालका मात्रै नरहेर छहारीसित जोडिने विदेशका सचेत नेपाली भाषीहरू पनि छन्, जसमा नेपाल लगायत America, Iraq, Denmark, Australia, Saudi Arabia, UAE, Israel, Canada, Thailand आदि देशहरू रहेका छन्। यसबाहेक धेरैजनाले यस छहारीलाई आफ्नो परिवारका प्रिय अनि दिवंगत आत्माहरूको स्मरणमा सरसामग्री दान गरेर पनि सहयोग पुर्याएका छन्। यसरी मुम्बई छहारीले पूर्वाधारका रूपमा ग्यास चुल्हा, पलङ, टेबल चौकी, वाटर फिल्टर, कम्प्युटर, पंखा, कपबोर्ड, भाँडा बर्तन, ओढ्ने ओछ्याउने लुगाफाटा, टेलिभिजन, क्यारम बोर्ड लगायत कोरोना कालमा दार्जिलिङ, सिक्किम, नेपालका पीडितहरूलाई खाद्य सामग्री, अक्सिजन सिलिन्डर आदि वितरण गरेर आफ्नो सेवा कार्य नियमित रूपमा अघि बढाइरहेको छ। यसै सिलसिलामा गत 2020को फरवरी महिनामा विश्व क्यान्सर दिवसलाई मध्यनजर गरेर छहारीका 5 जना कर्मठ संस्थापक सदस्यहरूले मुम्बईदेखि गान्तोकसम्मको बाइक र्याली गरेको ऐतिहासिक घटना स्मरणीय छ। नेभी अधिकारी तथा मुम्बई छहारीका एक संस्थापक श्री केशव सापकोटाको अगुवाईमा मुम्बईका तात्कालीन विधायक श्री प्रकाश फातरपेकारले झण्डा हल्लाएर प्रस्थान गराएको उक्त बाइक र्यालीलाई कोलकाता लगायत सिलिगुडी, टिस्टा, कालेबुङ, रम्फू, सिङताम, रानीपुल आदि स्थानका समाज सचेत महानुभावहरूले स्वागत गरेर उनीहरूको उत्साह बढाएका थिए भने 7 दिनको लामो यात्रापछि गन्तव्य अथवा सिक्किमको राजधानी गान्तोक आइपुग्दा राज्यमा रहेका छहारीका सदस्यहरू लगायत शुभचिन्तकहरूको उपस्थितिमा राज्यका शिक्षा मन्त्री श्री कुङ्गा निमा लेप्चाले स्वागत जनाएका थिए। यसै बेला बाइक यात्रीहरूले हाम्रो छहारीको पक्षमा एउटा ज्ञापन पत्र चढाएर मुम्बईमा रोगोपचारका बेला भने जस्तो बस्ने ठाउँको अभावमा हाम्रा मानिसहरूले पाइरहेको कष्टको निवारण गर्न त्यहाँ एउटा स्थायी आवासको खाँचो रहेको अनि अन्य कतिपय सामाजिक विषयहरूमा सिक्किम सरकारको ध्यानाकर्षण गरेका थिए। यसै बीच सारा संसारलाई अचल बनाइदिने महामारी कोरोना जस्तो रोगले मुम्बई महानगरी भारतमा सबैभन्दा धेर प्रभावित बन्न पुगेको सबैलाई थाहै छ। यसै समय हाम्रो छहारी मुम्बईले अघि नै वचन दिएको आफ्नो मुखपत्र हाम्रो छहारीको स्मारिकाको प्रकाशन कार्य पनि हातमा लिएर कार्य सुरु गरिसकेको थियो। यो कामलाई पनि कोरोना जस्तो महामारीका कालमा छहारीका कार्यकर्ताहरूले टुङ्गोमा पुर्याएर 2020को फुलपातीका दिन आफ्नो आश्रममा विधिवत विमोचन गर्न सक्षम बनेको थियो। जातीय चाड नौरथाको उपलक्ष्यमा चारैतिरका 9 जना नेपाली नारी शक्तिहरूले अनलाइन माध्यमद्वारा गोर्खे चेली तथा गायिका दीपा नारायण झाको बाहुलीबाट लोकार्पण गरेको उक्त स्मारिकामा हाम्रो छहारीबारे आवश्यक सम्पूर्ण जानकारी उपलब्ध रहेको थियो। यस महत कार्यलाई मूर्त दिनका निम्ति विभिन्न समाज सचेत व्यक्तिहरू तथा व्यवसायीहरूले विज्ञापन आदि प्रदान गरेर सहयोग गरेका थिए। यो स्मारिका केवल एउटा सांगठनिक दस्तावेज मात्रै नभएर एक स्तरीय साहित्यिक कोसेली बनेको कुरो धेरै समालोचकहरूले स्वीकार गरेका छन्। वर्तमानमा मुम्बईमा हाम्रो छहारीको आश्रम चिम्बुर स्थित सुन्दर अपार्टमेन्टमा सञ्चालनमा आइरहेको छ। यसमा जम्मा 11वटा फराकिला कोठाहरू रहेका छन्। कोठामा उपलब्ध बरन्डा, एसी, शौचालय आदिको सुविधा अनुसार त्यहाँको दैनिक भाडा रुपियाँ 800देखि 1200सम्म तोकिएको छ, जो अन्य स्थानका तुलनामा मुम्बई जस्तो महानगरीमा धेरै नै कम्ती हो। एउटा कोठामा 3 जना व्यक्ति सहजै अटाउँछन् भने अतिरिक्त व्यक्तिका लागि तोसक उपलब्ध गराइन्छ। यति रकममा रोगीले पाउने सुविधाहरूमा 5वटा साझा शौचालय, 3वटा चुल्हा रहेको केन्द्रीय भान्साघर, ग्यास, बिजुली, टेलिभिजन, वाइफाई, वाटर फिल्टर, भाँडा बर्तन, कुलर, 24 घण्टा पानी, पंखा, क्यारम बोर्ड, आरामगृह, लबी, 24 घण्टा प्रबन्धकको उपस्थिति इत्यादि रहेका छन्। यो आश्रम टाटा क्यान्सर अस्पतालदेखि केवल आधा घण्टाको दूरीमा अवस्थित छ भने आश्रमबाट टाटा अस्पताल पुग्नलाई भारतको एकमात्र मोनोरेलको यात्रा खुबै आरामदायक पर्दछ। रोगीहरूले केवल 30 रुपियाँमा वातानुकूलित रेलबाट यात्रा गर्न सक्नेछन्। यसका साथै नजिकैमा स्थानीय रेल स्टेसन चेम्बुर छ भने ससाना ट्याक्सी, अटो रिक्साहरू पनि यहाँ दिनरात चल्ने गर्दछन्। बाहिरबाट पुग्ने अतिथिहरूका लागि LTT rail station हाम्रो छहारीको आश्रमदेखि केवल 15 मिनटको दूरीमा अवस्थित छ। पहिलोपल्ट मुम्बई पुग्ने रोगीहरूलाई बाटो डोर्याउनु परेको खण्डमा वा तिनीहरूलाई रेल स्टेसन वा हवाई अड्डामा लिन जानु, बाटाघाटा चिनाउनु, अस्पताल परिसरसित परिचित गराउनु, डाक्टर भेटाउनु इत्यादि कार्यका लागि छहारीकै स्थानीय स्वयंसेवकहरूले न्यूनतम तथा आवश्यक रकम मात्र लिएर सहयोग पुर्याउँदछन्। भावी दिनमा मुम्बई छहारीको आफ्नै भवन स्थापना गर्न सकौँ अनि उक्त भवनलाई त्यस महानगरीमा हाम्रो जातीय धरोहरका रूपमा सबैका सामु उभ्याउन सकौँ भन्ने हाम्रो छहारीको सपना छ।